तो 14 तबक लगे जेहेर। श्री महामत कहे मोमिनो, ए देखो धनी की मेहर, जो एक एहसान धनी का लीजिए, तो 14 तबक लगे जेहेर, तो 14 तबक लगे जेहेर। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्म संबंधी निज घर का साथी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राज जी को असीमित कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर श्री राजजी महाराजको चरणको आश्रयमा बसेर हामी निरन्तर रूपमा आफ्नो घर दिव्य परमधामको चर्चा, घरको स्मरण गरिरहेका छौँ। परिक्रमा ग्रन्थ आज 34 प्रकरण प्रारम्भ हुँदैछ। 12 चौपाई हामी श्रवण गर्नेछौँ। परिक्रमा नजिक अरस्के रङ्गमहलको वरिपरि रङ्गमहलको दिवाल, बाहिरी दिवालहरूको शोभा, नजिकको स्थानहरूको विविध शोभाहरूको वर्णन हामीहरू श्रवण गर्नेछौँ। रङ्गमहलका बाहिरी दिवालका झरोखाहरू, त्यहाँका मेहराबहरूको शोभा, अगाडिपट्टिको चाँदनी चोकको शोभा, दुई भोम त्यसरी चाँदनीवाला वन उपवनहरूको शोभा र रङ्गमहलको प्रथम भूमबाट त्यहाँका झरोखाबाट सिधै दोस्रो भोम वनका दोस्रो भोमसम्म आउने जाने जुन अद्वितीय आनन्दको अनुभूति हुनेछ, ती सारा वर्णन हामीले श्रवण गर्नेछौँ। रङ्गमहलको मूल दरवाजा, त्यो दरवाजाको दायाँ बायाँका 25-25 हाँसका 50 हाँसको शोभा, यो सारा वर्णन हामीले यहाँ श्रवण गर्नेछौँ। आउनुहोस् सब सुरु गरौँ। बेवरा अगली भूमिका, बोलो श्री अखण्ड परमधाम को। बेवरा विवरण वर्णन अगली भूमिका। अब यो प्रथम भूमको सारा विवरण अब हामी श्रवण गर्न गइरहेका छौँ। मेहराब और झरोखे, त्यहाँ त्यो प्रथम भूमको शोभालाई यसो हेरौँ, अगाडिपट्टिको शोभा कस्तो छ। त्यो प्रथम भूमका बाहिरी दिवालहरूमा प्रत्येक मन्दिरमा दुई दुईवटा मेहराब अनि बिचमा एउटा झरोखा, त्यस्तो प्रकारको दिव्य शोभा छ। खुबी क्यों कहूँ दिवाल की, त्यो बाहिरी दिवालको शोभा, रङ्गमहलको प्रथम भूमको बाहिरी पटकको दिवालमा कस्तो प्रकारको शोभा छ त्यसलाई हामी श्रवण गर्दैछौँ। शोभाले त इत ए, यस्तो प्रकारको दिव्य शोभा देखिन्छ। 50 हाँस दरवाजाको दायाँ बायाँ र त्यसमा प्रत्येक हाँसमा त्यहाँका मन्दिरहरू, प्रत्येक मन्दिरका दुई दुईवटा मेहराब, बीचमा झरोखा, त्यसको शोभा हामीले यहाँ ग्रहण गरिरहेका छौँ। गिर्दवाए मेहराब झरोखे, गिर्दवाए भनेको वरिपरि मेहराब र झरोखाहरू देखिँदैछन्। फेर देखिए तर्फ चार, तर्फ चार, चारैतर्फ वरिपरि हामीले दृष्टि पुर्याउने हो भने मेहराब अनि झरोखाहरू ती मन्दिरहरूमा शोभा बढाइरहेका छन्। इन मुख खुबी तो कहूँ, इन मुख यो मुखले, यहाँको शब्दले खुबी शोभा तो कहूँ, तब मात्र त्यहाँको शोभाको वर्णन गर्न सकिन्छ। जो होवे कहूँ सुमार, जो यदि होवे भयो भने कहूँ सुमार, कुनै त्यसको हिसाब हुन सक्यो भने मात्र अलिकति भए पनि शोभाको वर्णन गर्न सकिन्छ। त्यहाँको कुनै सीमा छैन। त्यसो भएर त्यो असीमित चिजलाई कसरी वर्णन गर्नु? बेसुमार जो फेर फेर कहिए। अब यहाँको परमधामको यो दिव्य शोभालाई के भनिएको छ? बेसुमार भनिएको छ, असीमित भनिएको छ। जो फेर फेर कहिए, फेर फेर बारम्बार यो परमधामको दिव्य शोभा यसको अद्वितीय छ यो भनिएको छ। तो आवत नहीं हृदय, तो त्यसै भएर असीमित भएको हुनाले नै आवत नहीं आउन सक्दैन हृदय हृदयमा, आफ्नो हृदयमा यसलाई अङ्कित गर्नलाई अत्यन्तै कठिन छ असीमित भएको हुनाले। तो शब्दमै ल्यावत, तो त्यही भएर शब्दमै ल्यावत, त्यो असीमित कुरालाई, असीमित शोभालाई शब्दमा, शब्दको सीमाभित्र ल्याउने प्रयास गरिएको छ। ज्यो दिल आवे मोमिनुके, ज्यो जसले गर्दा दिल आवे, दिलमा उत्रन सक्नेछ। मोमिनुके ब्रह्मात्माहरूको हृदयमा त्यो शोभा थोरै मात्र भए पनि उत्रन सक्नेछ, शब्दमा ल्याउन सकियो भने। पार ना कहूँ अर्सका, परमधामको कुनै पारावार छैन, त्यहाँको हरेक शोभा बेसुमार छ, असीमित छ। सो कह्या बिच दिल मोमिन, सो भनेको त्यो परमधाम चाहिँ कह्या भनिएको छ, बिच दिल मोमिन ब्रह्मात्माहरूको दिलभित्र भनिएको छ। त्यो असीमित शोभाले युक्त दिव्य परमधाम चाहिँ सुन्दर साथहरूको दिलमा, दिलभित्र छ परमधाम भनिएको छ। ए विचार कर देखिए अखण्ड, अब अखण्ड घर यो परमधाम, त्यहाँको मूल मिलावा, त्यहाँको सम्पूर्ण शोभालाई विचार कर देखिए, मनन गरेर भित्रबाट चिन्तन गरेर हेरौँ। सो ल्याए बिच दिलैन, सो त्यहाँको त्यो दिव्य शोभालाई ल्याएर बीच दिल इन्न, दिलभित्र ल्याएर त्यो अखण्ड घर परमधामको दिव्य शोभालाई हृदयभित्र ल्याएर अब मनन गरौँ, चिन्तन गरौँ। हिसाब बीच ल्याए बिना, हिसाब बीच, हिसाबभित्र अर्थात् सीमाभित्र, शब्दभित्र ल्याए बिना, नल्याइकन, शब्दमा नल्याइकन धनी आवे नहीं दिल माहे, धामधनी श्री राजजी महाराजलाई दिलमा ल्याउन कठिन छ। यदि शब्दमा ल्याउन सकिएन भने वर्णन गर्न सकिँदैन। असीमित शोभाले युक्त भए पनि शब्दमा ल्याएर अलिकति मात्र भए पनि संक्षेपमा वर्णन गर्न सकियो भने बल्ल दिलभित्र अङ्कित गराउन सकिन्छ। धनी देत लुदन्नी मेहर कर, धामधनी श्री राजजी महाराजले देत लुदन्नी यो तारतम्य ज्ञान दिनुभयो हामीलाई, मेहर कर कृपा गरेर सद्गुरुको रूपमा यहाँ आएर तारतम्य ज्ञान हामीलाई प्रदान गर्नुभयो। धनी अर्स आवे बीच जुबाए, तारतम्य ज्ञान प्राप्त भएपछि त्यही तारतम्यले के गर्यो? धामधनी अनि राजजी महाराज आवे बीच जुबाए, हाम्रो शब्दमा अब आउन थाल्यो, वर्णन गर्न सकिने भयो। तारतम्य ज्ञानको कारणले गर्दा राज्यको स्वरूपको शोभाको पनि वर्णन हुन थाल्यो र परमधामको शोभालाई पनि शब्द मार्फत वर्णन गर्न थालियो। दो तर्फ बडे द्वार के, बडे द्वार के रंगमहलको प्रथम भवनको मुख्य दरवाजा, मूल दरवाजाको दोतर्फ दुवैतर्फ कस्तो शोभा छ? ए जो हाँसे कही 50, 50 हाँसको शोभा छ। मुख्य दरवाजाको दुवै दुवैतर्फ 25-25 हाँसको, 25-25 पाटाको दिव्य शोभा झलहलाकार देखिन्छ। सामी चौक चाँदनी, अब त्यो मुख्य दरवाजाको सामनेमा चौक चाँदनी, चाँदनी चौकको दिव्य शोभा छ। क्यों कहूँ खुबी खास, क्यों कहूँ कसरी वर्णन गरौँ, खुबी खास त्यो विशेष शोभा चाँदनी चौकको मोती झैँ टल्केका त्यहाँका बालुवाका कणहरू, दुई पाटका तीन टुक्रा खालका, तीन चोसे परेका, कुनै कुनै चार कुने, कुनै कुनै गोलाकार, यी अलग अलग प्रकारका बालुवाका कणहरूको दिव्य शोभा, त्यहाँको ज्योति, त्यहाँको प्रकाश, त्यसको शोभा कसरी वर्णन गरौँ। देहलान उपर द्वारके, त्यो मुख्य दरवाजाको दुवैतर्फ दुईवटा चबुतरा छन्। अब त्यो देहलानको रूपमा शोभायमान छ। बीचको चोक र दायाँ बायाँ दुईटा चबुतरा, पाँच पाँच थम्ब अगाडिपट्टि देखिन्छ। त्यस्तो प्रकारको शोभा त्यो दलानको रूपमा शोभा देखिन्छ चबुतरामा। जो उपर चबुतरो दोए, त्यो दुवैतर्फ त्यो बीचको चोक र दायाँ बायाँ त्यसको माथि दुवैतर्फ दुईवटा चबुतराको शोभा छ। चार चार मन्दिर दो तर्फके, दुवैतर्फका ती चबुतराहरूको हिसाब हेर्ने हो भने चार चार मन्दिरहरूको त्यो शोभा छ दुवैतर्फका चबुतराहरूमा। उपर लग चाँदनी सोए, यसको शोभा कस्तो छ? यो चार चार मन्दिरको दुवैतर्फको शोभा यो माथि चाँदनीसम्म पुगेको छ। अगाडिको शोभा, दरवाजाको दायाँ बायाँको शोभा माथि छतसम्म पुगेको छ। हाँस 50 अग्ली दिवाले, अब अगाडिपट्टिको यो प्रथम भौमको अगाडिपट्टिको रङ्गमहलको मुख्य दरवाजाको जुन दिवाल छ, बाहिरी दिवाल, त्यो दिवालको शोभाको वर्णन हुँदैछ। मुख्य दरवाजाको दायाँ बायाँ 50 हाँस छ। दो तर्फौँ 25 25, दरवाजाको दायाँ बायाँ 25 25 पाटा छन्, 50 पाटा भए। दो मेहराब बीच झरोखा, अब प्रत्येक पाटामा कस्तो शोभा छ? 30-30 मन्दिर छ र 30-30 मन्दिरमा प्रत्येक मन्दिरमा दुई दुईवटा मेहराब अनि बीचमा एउटा झरोखा, यस्तो प्रकारको शोभा छ। हर हाँसे मन्दिर 30, प्रत्येक पाटामा 30-30 मन्दिर छ र ती प्रत्येक मन्दिरमा दुई मेहराब र एउटा झरोखाको शोभा छ। हर मन्दिर एक झरोखा, प्रत्येक मन्दिरमा दुई मेहराब अनि एउटा झरोखा बाहिरतर्फ हेर्नको लागि असाध्यै शोभायमान छ। याकी शोभा किन मुख होए, याकी यो झरोखाहरूको शोभा किन मुख होए, यो मुखद्वारा शब्दद्वारा कसरी वर्णन गर्न सकिन्छ र? आए लग्या वन दिवाले, अब आए लग्या वन, सामनेका वनका जुन सात घाटका शोभा छन्, त्यो सात घाटमा विशेष गरिकन अमृत वनका वृक्षहरूको पनि र अन्य वृक्षहरू, ती वृक्षहरूको हाँगा आएर दिवालसम्म मिलेका छन्, त्यहाँको झरोखासम्म आइपुगेका छन्। देत मिठी खुसबोए, अब ती वन उपवनको त्यहाँको शोभा कस्तो छ?
मिठो सुगन्धले भरपूर छ, चारैतर्फ सुगन्ध छरिरहेको छ। दोए भोम कहे जो वन की, ती सामनेका वनका शोभा कस्तो छ? तिनीहरू दुई भोम तिस्री चाँदनीवाला शोभा छ। खिडकी मोहल तिन बन्न, तिन बन्न ती वनहरूमा अनेक प्रकारका शोभाले युक्त खिडकीहरू, झ्यालहरू, त्यहाँ विविध प्रकारका महलहरू, त्यस्तो प्रकारको शोभायमान छ। भोम दुजी मोहल झरोखे, भोम दुजी दोस्रो भोम, वनको दोस्रो भोम आएर रङ्गमहलको प्रथम भोमको झरोखासम्म त्यो मिलेको छ, त्यहाँ हाँगा आएर मिलेको छ र ती झरोखाबाट सिधै वनको दोस्रो भोमसम्म आउन जान सकिन्छ। इत बसत पशु पङ्खिएन, इत यी वनहरूमा बसत बस्दछन् पशु पक्षीहरू, त्यहाँ बसेर आफ्नो आफ्नो प्रकारको क्रीडामा उनीहरू लीन रहन्छन्। उनीहरूको वासस्थान हो यो वन उपवनहरू। उत्तर झरोखो से जाइए, रङ्गमहलको प्रथम भमको झरोखाबाट उत्रेर अब ती वनमा जान सकिन्छ, दोस्रो तलाको वनमा जान सकिन्छ। दुजी भोम वनमाहे, सामनेका वनका दोस्रो भोममा हामी झरोखाबाट उत्रेर सिधै जान सक्छौँ। वन शोभे पशु पङ्खियों, ती वनहरूमा अनेक प्रकारका नाना थरीका पशु पक्षीहरूको शोभा छ। कै धनी जस गावे जुबाए, कै कैयौँ प्रकारले धामधनीको जस भनेको यसो गान गाउनु, गुणगान गाउनु, ती पशु पक्षीहरूले राज राज पिउ पिउ धनी धनी गर्दै अनेक प्रकारले गुणगान गाउँदछन्। चल जाइए सातौँ घाट लग, यस्तो प्रकारले सुन्दर साथजी हामी झरोखाबाट वनको दोस्रो भम जान सकियो। यसै गरी सातै घाटसम्म त्यहाँका वन उपवनहरूमा हामी पुग्न सक्दछौँ, त्यहाँको शोभालाई हृदयमा धारण गर्न सक्दछौँ। खुबी देख होइए खुसाल, ती सातै घाटका वनहरूको शोभा देखेर अत्यन्तै प्रसन्नता हुन्छ। कै विध धनी जिकर करे, ती पशु पक्षीहरूले कैयौँ प्रकारले धामधनीको याद गर्दछन्, राज राजको स्मरण गर्दछन्। पशुपङ्खी अपने हाल, अपने हाल आफ्नो आफ्नो अवस्थामा बसेर, आफ्नो आफ्नो स्थितिमा बसेर कैयौँ प्रकारका पशुपक्षीहरूले श्री राधेश्यामाजीको गुणगान गाउँदछन्। पशु पङ्खी अपने हाल, चल जाइए सातौँ घाट लग, खुबी देख होइए खुशाल, कै विध धनी जिकर करे, पशु पंखी अपने हाल, पशु पंखी अपने हाल। बोलो श्री प्राणनाथ प्यारे को प्रणाम। सुंदर साथ जी प्रणाम।